छोडो न बा, छोडो। सम्झना, छोडो के छोडो।
एउटै घरभित्र बस्ने मेरी बहिनी त सुरक्षित भएनन् भने बाहिरकी सोझी चेलीहरू कसरी सुरक्षित हुन्छन्? यस्तालाई त मर्नुपर्छ।
यो कराई त मलाई चाहिन्छ।
त्यही कराई खाएर बस अब।
त घरमा बसेको के काम? मैले सफा गर्ने यो
मैले गर्छु।
मुखमा
तँलाई अलिकता पनि लाज लाग्दैन अर्काको छोराको हाँस्न मात्रै हिँड्दाखेरि? लाज पचे कि तँलाई चरित्र नभएकी केटी मेरो छोरालाई फसाउनु खोजेकी होइनस्?
पासपोर्ट बनाउन जान्ला दाइ।
भनेपछि विदेश जाने सुरु गरेको छैन तैँले पनि?
अब यहाँ पढेका हातभरि सर्टिफिकेट बोकेका मान्छेहरू त सबैजना भविष्य नदेखेर विदेश गएका छन्। अब मेरो झन् के कुरा गर्नु?
मेरो घरमा आएर ठुलो कुरा गर्छस्?
मेरो बिहे हुँदैछ।
रुद्र सर, रुद्र सर।
के भयो निर्मल, किन हस्याङ फस्याङ गर्दै आएको?
माया दिदीको बिहे हुँदैछ।
कोसँग?
आफ्नै घरको चेलीबेटीलाई हात लाउने, दुर्व्यवहार गर्नेलाई म छुदिन।
ठिक गर्यौ तिमीले, एकदमै ठिक गर्यौ। त्यस्तालाई त ठिक पार्नै पर्छ।
म अहिले लागेँ है।
अब यो खाना खाएपछि तेरो राम नाम सत्य हुन्छ।
तपाईँको छोरीले विष खानुभएको रहेछ।
मतलब?
बोल्न पाए भनेर जे पाए त्यही नबोल है। काहीँ नपाएर आफ्नै कोखबाट जन्मेको छोरीलाई नि म मार्छु होला।
सुन्नुहोस् न बुवा, यहाँ नातिनी बिरामी भएर अस्पताल ल्याएको थिएँ, अलिकति यसो पैसाको।
के आवाज आएन तपाईँको? म त फोन राखेँ है, भोलि कुरा गरौँला। ल ल राखेँ। हेर न फेरि घर पुग्नु पाएको छैन, झ्याउकिरी करा जस्तो गरेर कराउनु पर्छ।
मङ्गली, दाई नभन यस्तालाई। यो दाई भन्ने लायकको मान्छे होइन, पशु हो पशु यो। आफ्नो र अर्को नचिन्ने। नछौ यसलाई। आज एउटै घरभित्र बस्ने मेरी बहिनी त सुरक्षित भएनन् भने बाहिरकी सोझी चेलीहरू कसरी सुरक्षित हुन्छन्? यस्तालाई त मर्नुपर्छ।
जैसा एकचोटिलाई गल्ती भयो, आइन्दा यस्तो हुने छैन, मलाई माफ गरिदिनुहोस्।
ए गल्ती भयो मबाट। बहिनीको घरमा आएको छ, उल्टो पल्टो कुरा गरेको छ, झगडा पारेको छ, घर फाँडेको छ। अझ मेरो बहिनीमाथि गिद्दी नजर लगाएको छ। तँलाई त अझ।
मेरो दाइबाट गल्ती भयो, एकचोटिलाई माफ गरिदिनुहोस् न।
यसलाई माफी दिने, यसलाई माफी दिने, मेरो बहिनीमाथि गिद्दी नजर लगाउँछ।
दाइ भयो, छोडिदिनुहोस्। कुकुरले टोक्न आयो भन्दैमा कुकुरलाई टोक्न जानु मूर्खता हो।
आउनु न, सहयोग गर्नु।
आफ्नै घरको चेलीबेटीलाई हात लाउने, दुर्व्यवहार गर्नेलाई म छुदिन।
कति सहनु, कति सहनु। एक दिन होइन, दुई दिन होइन, हेपेको छ हेपेको छ। हुँदा हुँदा मेरै घरमा आएर मेरै श्रीमतीलाई कुरा लाएर उचालेर झगडा पारिदिएको छ। त्यतिले पनि नपुगेर मेरी बहिनीमाथि गिद्दी नजर लाउँदैछ। यसलाई मैले जानेको छु, सोझो देखेर हेपेको होला नि। यति गरेपछि त नबस्ला नि मेरो घरमा।
सबैको घरमा श्रीमती हुँदा घर उज्यालो भनेर भन्छ, तर आफ्नो घरमा श्रीमती नहुँदा यति रमाइलो भएको छ कि मलाई यति रमाइलो भएको छ कि यो मेरो कान त आनन्द भइरहेको छ।
त्यो कुरो त मलाई मात्रै पो थाहा छ त नरेन्द्र।
कहाँ त्यसो भनेर हुन्छ रामशरण दाई, भाउजू त चाहिन्छ नि, बोलाउनु पर्छ। अब हेर्नुहोस् न, भाउजू यहाँ हुनुभएको भए हामी यसरी गफ गरिरहँदा खाना बनाएर ल्याउनुहुन्थ्यो, चिया बनाएर ल्याउनुहुन्थ्यो, घर सफा गर्नुहुन्थ्यो, यी यसरी हामीले खाएको बोतल पनि टिपेर लानुहुन्थ्यो। छोरी मान्छे भएको घर भनेको छोरी मान्छे भएकै हुन्छ क्या रामशरण दाई।
छोरी मान्छे नहुँदा पनि त छोरा मान्छेले सबै गरेछ त। हेर नरेन्द्र, सबै काम म आफै गर्छु, त्यो नहुँदाखेरि पनि त्यसको कमी महसुस हुनै दिन्न। त्यति आँट त भएकै मान्छे हो म, अहिले मलाई चान्चुन सम्झेको।
मैले त गाह्रै देखाएको छु रामशरण दाई।
ल कस्तो नपत्याउँदो रहेछ यो। ल हेर, अब म गर्न सक्छु कि सक्दिनँ। ए
हो रहेछ, सक्नु हुँदो रहेछ।
उनी कहाँ गएछन्? भन्दै नभनी उनी कता गएछन्? गाउँतिर पो गए कि एकचोटि बुझेर आउनु पर्यो। छेउरा उडेर जानु पर्यो। बुवा, हाम्रो बुवालाई देख्नुभयो?
हजुर, खै नानी, मैले त देखिनँ।
देख्नु भएन है? कहाँ जानुभयो होला? काका, मेरो ससुरा बुवालाई देख्नुभयो थियो? ल, सीता पनि छैन, कतै बाह्र सीता सारा गाउँ खोजिसके, कहीँ भेटिन। अब छोरो चाहिँलाई के जवाफ दिने होला? कमसेकम जाने बेलामा जहाँ गए पनि भनेर त जानुपर्छ।
बहिनी म जान्छु, ज्वाइँको गोदाइ खाएर बहिनीको घर के बस्नु।
ज्वाइँको कारण तपाईँको चित्त दुखेको होला, तपाईँले पनि त नगर्नु पर्ने गल्ती गर्नुभयो। अब म के भनौँ?
जान्छु बहिनी, म जान्छु।
ए
दाई के हो, फर्क्या हो कि क्या हो? बानी गर्दैले हो ठिक थिए। टुल्के दाई, तपाईँले मेरो ससुरा बुवालाई देख्नुभयो?
छैन त, मैले त कति भयो बालाई देखेको त छैन।
हेर्नु न, भन्दै नभनिकन बा कहाँ जानुभयो कहाँ जानुभयो, साह्रै चिन्ता लागेछ मलाई त टुल्के दाई।
यसरी भन्दै नभनिकन घर छोडेर जाने मान्छे त होइन शीतल बा। केही काम परेर कतै जानुभएको होला, धेरै चिन्ता नगर, आइहाल्नुहुन्छ नि।
खोइ कहाँ जानुभयो, के गर्दै हुनुहुन्छ, मलाई त साह्रै चिन्ता लागेछ।
यो मान्छे एक्कासी कसरी चेन्ज भयो? बाउलाई फेरि घरबाट निकालेर पठाएर खोजेको जस्तो नाटक त गरे होइन? ए काकी, टाढै पुगेर आउनुभयो?
माइत घर आएको बाबु, अनि तिमी चाहिँ कता जान लागेको?
म यत्तिकै। अनि माइतबाट आउँदा त हँसिलो उज्यालो अनुहार हुनुपर्ने, अँधेरो देख्छु त।
माइती भनेको त बाबामा छन्जेल मात्र हो बाबु। जुन दिन बाबामा सके त्यो दिनदेखि माइती पनि सकिँदो रहेछ बाबु।
त्यो त हो काकी, बाबामा सकिएपछि सबै थोक सकिन्छ। अनि साँच्चै माइत चाहिँ कहिले जानुभएको थाहा पनि पाएको थिएन।
तिम्रो काकाले दुःख दिने गाली गर्ने गरे, सधैँ अरूलाई दुःख दिने नराम्रो काम मात्र गर्छ। त्यही चित्त नबुझेर घुर्की लगाउनलाई 2 दिन माइत गएको थिएँ। माइतमा बुहारीहरूले पनि रुचाएन बाबु। मेरो माइती पराई घर भइसकेछ, अब कहिले माइती घर फर्किन्न म।
नरुनुहोस् काकी, यस्तै हो, पराई आफ्ना हुन्छन्, आफ्ना पराई हुन्छन्। काका त्यस्तै छन्, तपाईँको भाग्यमा उनैसँग जीवन काट्न लेखिएको रहेछ। अब दुःख सुख जे भए पनि उनैसँग काट्नुहोस्।
त्यही त बाबु फर्किएँ। अब घरमा पनि तेरा माइती यस्ता उस्ता भन्ने होला, तेरो माइतीमा 2 दिन पनि बस्न दिएन भनेर करायो भने के गर्ने?
केही हुँदैन काकी, उताको कुरा केही पनि नगर्नुहोस् न, अलि उज्यालो मुख लाएर घर जानुहोस्। केही भन्यो भने म छु नि।
हुन्छ बाबु, जान्छु ल।
ल नरोई जानु है।
हस् बाबु।
मलाई त फेरि तनाव आइपऱ्यो रामशरण दाई। मेरो त यो खप्परै अभागी रहेछ, खालि सङ्कटभन्दा केही आइपर्दैन।
फेरि एक्कासी के सङ्कट आइपर्यो?
सीतालाई कसले अस्पताल पुर्याएछ, त्यहीँबाट उसले प्रहरीलाई बयान दिरे। प्रहरी मलाई खोज्दै गाउँ गाउँ हिँडिरहेका छन् रे। मलाई जेल जानु छैन रामशरण दाई।
त नरो न, मसँग एउटा उपाय छ कि।
कस्तो उपाय?
भरे राति त्यो पारी जङ्गलको बाटो हुँदै सहर निस्कि त, त्यसपछि त्यहीँबाट विदेश जानु, केही वर्षसम्म त्यहीँ काम गरेर बस्नु। त्यति जेलसम्म म यहाँ साम्य गराउँछु अनि यी गाउँ फर्केलास्।
विदेशै त कसरी जानु रामशरण दाई, पैसा सुको छैन। अब यहीँ बसौँ भने पनि अपराधी भनेर चिन्छन् मान्छेले। मेरो त राजनीतिक क्यारियर पनि सकियो, पार्टीले टिकट पनि दिँदैन। म त बर्बादै भयो नि रामशरण दाई।
छोरा मान्छे भएर पनि यसो लाची कुरा गर्छ नि, आँट्नुपर्छ, दौतेर जिउने हो। खर्च वर्चको व्यवस्था म गरौँला, तँ जाने तयारी गर।
हुन्छ रामशरण दाई।
त्यतिसम्म गर्यो है त्यो पापीले। अझ म तिम्रो घरमा आउँदाखेरि मलाई बौला भन्दै थियो, कम्ता रिस उठेको थियो मलाई।
तपाईँको र मेरो रिस त मैले फेरिहालेँ नि। त्यसलाई त मैले यस्तो कुटेँ यस्तो कुटेँ, अझ मैले मात्र हो र दाइले पनि मार्ने आँटमा थियो। धन्न मैले रोक्न चाहिँ रोकिहालेँ, ढुट्टो बनाउनुहुन्थ्यो।
ठिक गर्यौ तिमीले, एकदमै ठिक गर्यौ। त्यस्तालाई त ठिक पार्नै पर्छ। सबै महिलामा तिमी जति हिम्मत हुने हो भने कोही पनि हिंसामा पर्दैन थिए।
म त जेसुकै होस् आफ्नो अधिकारको लागि त लड्छु लड्छु। मलाई त फेरि बच्चैदेखि केही कुरासँग डरै लाग्दैन नि।
हो रहेछ, केही कुरासँग पनि डर लाग्दो रहेछ है।
होइन, मलाई डर लाग्दैन, कहिलेकाहीँ यस्तो आवाजले चाहिँ डर लाग्ने हो कि।
डर पनि कहिलेकाहीँ लाग्ने भन्ने हुन्छ र भने।
मलाई त हुन्छ, तिमीलाई हुँदैन? ए सरी, तपाईँलाई।
हिँड।
आहा, हेर कति राम्रो जोडी देखिएको यिनीहरूको। मेरो बहिनीको बिहे म कुनै पनि हालतमा रुद्र सरसँगै गरिदिन्छु। यतिको बुझकी छन्, सरकारी जागिरे छन्, एक अर्कालाई मन पनि पराउँछन्। यहाँभन्दा के चाहियो?
हेर न त्यहाँ मलाई घुर्क्याएर माइती गयो कि होइन, दुई दिन पनि टिकेन कि माइतीले जा भनेर पठाइदियो।
बस्न त बस्ने भनेको थियो नि, तिम्रो पकाएर खाने ढङ्ग छैन, भोकभोकै होला भनेर त्यही भएर आएको नि। के हो, म नआउँदा त घरभरि रक्सीको बोतलहरू थियो, रक्सी खानलाई पो मलाई लखट्या रहेछ होइन जड्या?
आउन पाएको छ र थुतुनो बजाउन थाली छैन। ए कराउना कराउन तेरो मुख दुख्दैन, शान्तिले बस्न दिएन हो, शान्तिले बस्न दिए मलाई। शान्तिले बस्न दिन्नस् भने त जा आफ्नै माइती, म आनन्दले बस्छु।
म किन जाने, तिमी आफै जाऊ न। घरभित्र 12 थरी लिएर आएर खाएको छ, सुगर प्रेसर बढेको छ भने थाहा छैन? आजदेखि रक्सी खाने होइन, आऊ खाना खान हिँड।
म बस्दा पनि बस्दिनँ, तैँले पकाएको भात खाँदा पनि खाँदिनँ। तैँ पका तैँ जित, म चाहिँ हिँडेँ।
जहाँसुकै जाऊ, कतिको चित्त बुझाएर बस्न सक्ने हो र मैले?
नरेन्द्र, सबै तयारी गरेर निक्ले हो नि?
सबै तयारी दाइ।
ल ठिक छ।
यतिका वर्षसम्म सँगै बसियो, सँगै हिँड्यो, सँगै खाइयो। आज तपाईँलाई छोडेर जाँदैछु, साह्रै नमजा लागिरहेछ।
हे नरेन्द्र, किन मन दुखाउँछौ? केही वर्षमा त तिमी फर्किहाल्छौ नि। तिम्रो राम्रो होस्, सुखै सुख पाओस्, फलोस् फुलोस्, प्रगति होस्। पैसा कमाएपछि फेरि मलाई नबिर्सनु नि। ल यो पैसा राख, फेरि अरूले देख्यो भने फेरि फसाद पर्छ, तिमी गइहाल।
तपाईँले लाउनु भएको यो गुण म कहिल्यै बिर्सिने छैन। जबसम्म सास रहिरहन्छ तबसम्म बिर्सिने छैन। दाइ म अहिले लागेँ दाइ। पुलिसले समाउनुभन्दा त बरु विदेश जानु नै ठिक।
ए, उता गाउँतिर प्रहरीले तँलाई खोज्दैछ, तँ चाहिँ भाग्नलाई तयारी गरिरहेछस् होइन? मान्छेलाई विष खुवाएर मार्न खोज्ने, तँलाई त आज प्रहरीको जिम्मा नलाई कहाँ छोड्छु र?
अब आइन्दा म यस्तो गर्दिनँ, बरु म यो गाउँमै बस्दिनँ, म विदेश जान लागेको। मलाई माफ गरिदे टुल्के।
ए, सीतालाई विष खुवाएर मार्न खोज्ने तँ अनि विदेश भाग्न खोज्ने तँ, तैँले माफी पाउने? तँलाई त सजाय हुनैपर्छ। म प्रहरीलाई फोन गर्छु।
ओहो काकी, धेरै दिनपछि पो देख्यो त, कहाँ जानुभएको थियो?
माइत गएको थिएँ।
साँच्ची टुल्के दाईको खबर के छ? तिनलाई पनि मैले भेटेको छैन।
अघि न बाटोमा भेटेको थिएँ, ठिकै थिए।
बिचरा टुल्के दाई सोझा छन्, श्रीमती पनि राक्षसी जति छे। टुल्के दाईलाई कति सताउँछ भने त्यो राक्षसीले, श्रीमती चाहिँ गतिलो पाएन तिनले।
ऐ सम्झाने कसलाई अगतिली भने कि?
त मेरो पसल अगाडि आएर ठुलो ठुलो स्वर नबोल त।
ए अझ मैले पो ठुलो छोरे भने तेरो जोगाटो त।
मङ्गली छोड न बा, छोड। सम्झना छोड, के छोड? सम्झना, मङ्गली छोड न, के छोड? सम्झना भयो भयो के भयो?
के गरे भने यिनीहरूले आ छोड छोड, जहाँ गए पनि झगडा गरेछ, जोसँग झगडा गरेछ, खुस्क्यो कि क्या तेरो दिमाग? फेरि गर।
कति ठुलो कुरा गर्न आउँदो रहेछ।
यस बेलासम्म खाना पनि बनाएको रहन्छ। कसले बनाउने हो खाना? मायाले बनाउने कि बनाउने हो? फेरि यिनीहरूलाई स्कुल जानु ढिला होला नि।
मैले त हुँदैन दाइ, हुने भए बनाइसक्थेँ।
मङ्गली, खाना बनाइदिनु त।
सक्दिनँ म, सधैँ मैले पकाउनु पर्छ भन्ने छ र? बरु म खाँदा नि खान्न, बनाउँदा नि बनाउँदिनँ। जसलाई खानु मन छ उसैले बनाउने, खानै जाने। बरु म गएर सुत्छु, खाना त मरे पनि बनाउँदिनँ।
ठिकै छ, मै बनाइदिन्छु नि त।
तपाईँले पनि साह्रै दुःख पाउनुभयो दाइ। भाबीले पनि भाग्यमा दुःखै दुःख मात्रै लेखेको रहेछ। तपाईँलाई त न घरकाले देख्न सके न बाहिरकाले।
ओइ, के टोलाएर बसेर मस्केको नि? चिया खा। तेरो मामाले केटी हेरिदिएको छ अरे, राम्रो कुल घरानको संस्कारी छे रे केटी, पढाइ पनि ब्याचलर सकेकी छे रे। कुरा अगाडि बढाउँ?
पर्दैन कुरा अगाडि बढाउनु, मेरो मनमा जो छ उही ठिक छ।
त्यही मङ्गलीको नन्द माया होला होइन? त्यस्ताको खलकलाई म यो घरमा प्रवेश गर्नै दिन्न। हेरौँला कसरी ल्याउँदो रहेछस्। देउता र ढुङ्गाको महत्त्व बुझ।
ऊ देउता छोडेर पाएको ढुङ्गा होइन, ऊ मेरो लागि हिरा हो।
ओइ, कहाँ जान लागेको? चिया त खाइसकेर जा। कति नै घुर्की लाएर जाँदो रहेछ, तेरो घुर्कीले मलाई केही फरक पर्दैन।
मङ्गली, खाना पकाइदिएको छु, पकाउन नसकिने पस्किन त सक्छस् होला नि।
यो नन्द भनौतीले त मेरै घरमा बसेर मलाई नै ऐकम जमाउन थाली। यसलाई त खानामा विषै हालिदिउँ कि क्या हो।
फुपूलाई पनि बोलाएर आइज नि।
अब यो खाना खाएपछि तेरो राम नाम सत्य हुन्छ। अब त विषले असर गर्नुपर्ने, किन गर्दैन?
छोरी,
नानी, नानी,
छोरी के भयो छोरीलाई?
हेर्नु न, खाना खाँदै ढली।
लौ नानी, के भयो होला त? नानी, नानी, छोरी, छोरी, हस्पिटल लानुपर्छ नानी। पर्दैन, तँ यहीँ बस। एकचोटि मेरो छोरीलाई के भयो हेरिदिनु न।
के भएको छ भन्नु त?
बिहोस बाँकी।
ए पुरै सिरियस रहेछ, यहाँ त हुँदैन, हस्पिटल लिएर जानुपर्छ है। चाँडै गइहाल्नु त, ढिलो नगरिकन हस्पिटल जानु चाँडै लिएर।
डाक्टर साहब, लौ न छोरीलाई के भयो?
हिँड्नुहोस् हिँड्नुहोस्, उतापट्टि बेडमा लिएर हिँड्नुहोस् त। ल छर्नु त, यहाँ राम्रोसँग सुताइदिनु है। नानी के भएको थियो भन्नु त?
खाना खाँदै थियो, एक्कासी ढलेछ।
प्रेसर लो भयो कि?
बहिनी, तँलाई स्कुल जान ढिला हुन्छ, तँ जा।
होइन दाइ, श्रेयालाई यस्तो हालतमा छोडेर म कहाँ स्कुल जाने? म जाँदिनँ।
नानीलाई म हेरिहाल्छु नि।
होइन दाइ, पर्दैन होस्।
के भएको मेरो छोरीलाई? ठिक त हुन्छ नि?
हुन्छ, नआत्तिनुहोस्, एकछिन मसँग बाहिर कुरा गर्न आउनुहोस् त।
के भएर चाहिँ डाक्टर साहब?
तपाईँको छोरीले विष खानुभएको रहेछ।
मतलब
उनले खाएको खानामा विष मिसिएको हो कि भन्ने शङ्का देखियो, तर निश्चित चाहिँ छैन। अब चेक गरौँ, चेक गरेर रिपोर्ट आएपछि हामीलाई थाहा भइहाल्छ नि।
खानामा विष?
हजुर, विष तपाईँको छोरीले खानामा मिसाएर खाएको पनि हुन सक्छिन् या उनको खानामा मात्र मिसेको पनि हुनसक्छ।
त्यही खाना त बहिनीले पनि खाएको थिए, उसलाई त केही पनि भएको छैन।
ल चिन्ता नलिनुहोस्, समयमै आउनुभएको छ, नत्र जे पनि हुन सक्थ्यो। विषले धेरै असर गर्न पाएको छैन। ल उता काउन्टरमा गएर पैसा जम्मा गर्दै गर्नुहोस्, म चाहिँ उपचार गर्नतिर लाग्छु।
त्यही खाना त बहिनीले पनि खाएकी थिए, खै बहिनीलाई त केही पनि भएको छैन।
हे भगवान, के गरेँ मैले? के भयो होला हस्पिटलमा? हेलो,
ए मङ्गली, खाना तैँले पस्के कि होइनस्?
खाना त मैले पस्केको हो।
छोरीले विष खाएको रहेछ, डाक्टरले खानामा मिसिएको हो कि भनेर शङ्का गरेको छ। खास कुरा के हो मङ्गली, कतै यो विषको पछाडि तेरो हात त छैन?
बोल्न पाएँ भनेर जे पाए त्यही नबोल है। काहीँ नपाएर आफ्नै कोखबाट जन्मेको छोरीलाई नि म मार्छु होला? के बोलेको तिमीले? म एक ठाउँमा गलत भएँ भन्दैमा सबै ठाउँमा गलत हुन्छु?
ल ल भयो, रुन पर्दैन, फोन राख।
के गर्ने होला अब? यति थाहा पाए भने त मलाई बुढोले घरबाटै निकाल्नुहुन्छ। अब के गर्ने होला? हे भगवान।
अब पैसा पो कहाँबाट जोगार्ने होला, आफूसँग छैन। वासुदेव दाई, यसो दुःख परेर सम्झेको। बुवा दर्शन, सुन्नुहोस् न बुवा, यहाँ नातिनी बिरामी भएर अस्पताल ल्याएको थिएँ, अलिकति यसो पैसाको।
हेलो, के आवाज आएन तपाईँको? म त फोन राखेँ है, भोलि कुरा गरौँला। ल ल ल, राखेँ।
टुल्के, तेरो सबै कुरा मैले सुनिसकेँ। त धेरै चिन्ता नगर न, पैसाको व्यवस्था सबै म गरौँला। म हुँदा हुँदै तँलाई के को पिर? यस्तो अवस्था छ, आश्वासन दिइहालेँ, अब के चाहिँ गर्ने होला? हेलो,
हेलो मोहन, कहाँबाट सम्झ्यौ?
सम्झिहाल्छु नि, एउटा सानो समस्या पर्यो, त्यही भएर तँलाई फोन गरेको।
के पर्यो भन्न, म छँदैछु नि।
तुरुन्त अलिकति पैसाको आवश्यकता पर्यो, तँसँग छ होला?
ल ल, अलिकति भएको पैसा म खातामा हालिदिन्छु।
ल यार, एकदम अप्ठ्यारो परेको बेलामा तैँले सहयोग गरिदिस्।
केही छैन यार, दुःख सुखमा साथी काम नआए कहिले आउँछ?
ल रमेश, भरे कुरा गर्छु नि है।
ल ल।
किन दुःख गरेको, म मिलाइहाल्थेँ नि।
के दुःख भन्छ, परेको बेलामा यस्तो सहयोग नगरे कहिले गर्ने?
त्यति राति निस्केर गएको मान्छे अहिलेसम्म अटोपटो छैन। हुन त म कान्छी श्रीमती न पर्यो, कतै मन नपरेको पो हो कि? कहाँ गएको थियो राति? त्यस बेला निस्केको मान्छे अहिलेसम्म आउनु छैन। कहाँ हो के हो, फोन पनि छैन। घरको मान्छेलाई चिन्ता हुन्छ भन्ने थाहा छैन?
अब तँलाई कसले चिन्ता लिएर बस भनेको छ र?
यो छोरा मान्छेको जातै नहुने। हामी यसरी एक दिन हराएर घर फर्केको भए हामीलाई कुन नजरले हेर्थ्यौ? राम्रो नजरले हेर्थ्यौ? शङ्का गर्थ्यौ कि गर्दैन थियो?
हेर न फेरि घर पुग्नु पाएको छैन, झ्याउकिरी करा जस्तो गरेर कराउनु पर्छ। तँ यसरी नै करार हो, ज्यान पनि गुन्द्रुक सुकेको छ, सुकिसक्यो।
तिमीले सताएर हो ज्यान सुकेको, अरू कारणले होइन।
हो, मैले तँलाई दुःख दिएँ, सताएँ, कसले सहेर बस भनेर भनेको छ? जान त आफ्नो बाटो लाग, कसले रोकेको छ? हुन त तेरो जाने ठाउँ कहाँ नै छ र, माइती गएको 2 दिनमा माइतीबाट फर्काइदिइहाल्यो क्यारे। मलाई मात्र त हो नि दस्ने, तैँले बेहोरा हुनु पर्यो नि गतिलो तेरो। ऊ हेर न फेरि म बोलेन कि एकोहोरो कराउन थाल्छ, जब म बोल्छु पिलपिल आँसु झार्छ। यो स्त्री जातिको मन बुझ्नै गाह्रो। ल हेर न फेरि, हे प्रभु किन रोकी भने, नरो न नरो, ल ए नरो न नरो, कति रुन्छेस्। ल तेरो लागि मैले के ल्याइदिएको छु हेर यहाँ। ए ल खा खा ल खा ल,
कसैले ल्याएको खानु नि परेको छैन।
पहिले ल्याएको। ए हुन त अब खाने दाँतमा किरा परेको छ होइन, भएको नखा, मै खाउँला। खान्न खान्न भन्थे, कस्तो घुर्की लाउनु जान, खान त मन लाग्दो रहेछ नि।
बहिनी, त्यो भिक्षा त।
छोरी, अहिले कस्तो छ तिमीलाई?
ठिकै छ।
छोरी, तिमीलाई के पुगेन, केमा कमी गर्यौँ र यसरी विष खायो? यति सानो उमेरमा यस्तो पनि गर्छन् त?
मैले खाएको होइन बाबा, म कहाँ त्यस्तो नराम्रो काम गर्छु र। फुपू र म खाना खान आयौँ। खाना खानुभन्दा अगाडि त केही भएको थिएन, एक्कासी खाना खाँदै जाँदा कस्तो कस्तो हुन थाल्यो, पेट पनि पोल्दै गयो। अनि के भयो केही थाहा पाइनँ।
छोरीलाई हेर कस्तो पसिना आयो। जा त मङ्गली, पानी लिएर आइज। के हो यो? जा त बहिनी, के हो यो?
यो त मुसा मार्ने औषधि हो त।
के हो यो? कहाँबाट आयो यो?
खोइ के हो त्यो? मलाई त थाहा छैन।
धेरै बनावटी कुरा नगर, खुरुक्क भन, कहाँबाट आयो?
मलाई थाहा छैन भनिसके त, किन जङ्गिरहनु भएको? बरु म खाना बनाउन जान्छु।
पक, मैले के भन्दैछु थाहा छैन? कहाँबाट आयो तेरो यो पोल्टामा?
मैले भनिसके त थाहा छैन भनेर।
बहिनी, नानीलाई लिएर भित्र जा त। भन, कुरो के हो? विष तैँले नै ल्याएको हो कि होइनस्?
हो, मैले नै ल्याएको, के गर्छौ? तिम्री बहिनीलाई बार्र भनेर ल्याएको, तर झुक्किएर मेरो छोरीको भागमा पर्यो।
के बोलेको, के बोले जस्तो लागिरहेछ तँलाई? हँ, अहिले बहिनीले सुनि भने के सोध्छ त्यसले?
सुने सुनोस्, मलाई केही फरक पर्दैन। अनि त्यो यो घरमा बसेको मलाई अलिकति पनि मन परेको छैन। छिटो भन्दा छिटो त्यसलाई यो घरबाट निकाल, नत्र जे पनि हुन सक्छ।
एउटै घरमा बसेर पनि तैँले यस्तो गर्न पाउँछस्? आखिर तैँले चाहेको चाहिँ के?
डिभोर्स।
होइन, यो त के भन्दैछस्?
म ठिक भन्दैछु, मलाई तँसँग बस्नु छैन।
बस्नु मन नभए जा न त।
मलाई पहिला डिभोर्स they, अर्थ कुरा केही पनि थाहा छैन।
हेर, राम्रोसँग सोचेर मात्रै कुरा गर। डिभोर्स भनेको सानो कुरा होइन। कागजमा साइन गर्दैमा सम्बन्ध टुट्छ भन्ने छैन। ल ठिक छ, तँलाई मेरो माया लागेन, बहिनीको माया लागेन, छोराछोरीको पनि माया लाग्दैन? के भयो कि त? कसको कुरा सुनेर बकिरहेकी छस्?
मैले कसैको कुरा सुनेको होइन। मलाई तिमीहरू दाजु बहिनीको अनुहार हेरेर यो घरमा बस्नु छैन।
ल ठिकै छ, तँलाई हामी दाजु बहिनी मन परेको छैन होइन? हामी हाम्रो दाजु बहिनी आफ्नो सुर गरेर बसौँला, तँ आफ्नो सुर गरेर बस, हामी सबैलाई आनन्द हुन्छ। यसरी दिनरात कलह गरेर बस्नुभन्दा त कमसेकम घरमा शान्ति त हुन्छ। त्यसपछि तेरो मन पनि खुसी हुन्छ। तेरै खुसीको लागि भए पनि म यति गर्न तयार छु। तर डिभोर्स दिने कुरा नगर। छोराछोरीको मुख पनि हेर्नुपर्छ। हाम्रो कारणले भोलि छोराछोरीको जीवनमा असर नपरोस्।
मेरो दाइ कति बुझकी हुनुहुन्छ है, आफ्नो परिवारप्रति कति जिम्मेवार हुनुहुन्छ। आज मेरो कारणले भाउजूसँग यसरी झुकिराख्नु भएको छ। कस्तो भाग्य मेरो।
हुँदा हुँदा आज डिभोर्स पनि माग्न थाली। कसैको कुरा सुनेर हो कि आफ्नो मनोज्ञानले खानामा पनि विष मिसाएर खुवाउन थाली। परिवारको खुसी भन्दा भन्दै आधी उमेर गइसक्यो, तर पनि केही गर्न सकेको छैन। उता छोरो सहर गएको केही खबर छैन, अत्तो पत्तो छैन। हुर्किएको छोरोले घर व्यापारमा केही सघाउ दिन्छ कि भनेको आश मात्रै रह्यो। जिन्दगी सुम्पिएकी श्रीमतीले त बुझिन, झन् अरूले त के बुझ्थे र। बरु बहिनीको बिहे गर्दिन पाए पनि यो समस्याको समाधान हुन्थ्यो होला। के गर्ने होला?
जाउँ कहाँ जाउँ, नजाउँ के गरौँ? बडो उत्साहका साथ गाउँमा के के नै गर्छु भनी आएँ। सायद यो मेरो जिन्दगीकै सबैभन्दा गलत निर्णय रहेछ। हे, अब जेसुकै होस्, यही भाउजूको हातबाट मर्नु नै भाग्यमा लेखिएको छ भने होस्, मरौँला। मैले के नै पो गर्न सक्छु र?
बुढाबुढी किन छुट्टिनु पर्यो हो?
अब सँगै मिलेर बस्न नसकेपछि के गर्ने त?
म मिल्न नखोजेको होइन, तैँले नै न्यु खोजे हो क्यारे?
मंगली किन न्यु खोजेर छुट्टिन लाकी?
खोज्नु पर्यो नि त, मेरो दाइ आउँदा लखाटेर पठाएको छ, सधैँ घरमा कचकच कचकच कच गरेको छ भने छुट्टिनु पर्यो नि त।
श्रीमतीले न्यु खोजे नि आफूले मिलाउनु पर्यो नि घर परिवार।
मंगली अलिअलि त सहेर पनि बस्नु पर्यो।
सधैँ मैले मात्रै सहनुपर्छ भन्ने छ?
यसरी बुढाबुढी छुट्टिएर गाउँ समाजलाई रमिता देखाउनु हुँदैन के मंगली दिदी।
तँ त बोल्दै नबोल, आफूले चाहिँ कसरी राखेको छ ससुरालाई बिर्सिस? अझ ठुलो कुरा गरिदिरहेछ।
ल भो, धेरै चिच्याउनु पर्दैन, तँलाई नै चाहिएछ सबै सम्पत्ति, राख त, मलाई एक सरो खाना पकाउने भाँडा भए पुग्छ।
यो कराई त मलाई चाहिन्छ।
त्यही कराई खाएर बस अब।
हिजो बेलुका सँगै सुतेको मान्छे बिहान अट्टो पट्टो छैन। कहाँ गएर बसिरह भने यहाँ आएर पो मरिरहेछ। हेर ल, बसिरह ढोकेर। बुढा बुढा
ए को
हुँदा हुँदा घरमा ल्याएर पनि खाने गरिसकेछ होइन?
छोड्न छोड, मलाई लागेको छैन। आफ्नै घरमा पनि खान नपाउनु ठास्ने।
हेर बिहान बिहान के खान लाएको?
देखिनुहोस् रक्सी खानला।
किन खाएको त?
खान मन लागेर खाएको नि। बेलुका पनि कति बोलाएँ सितन बनाएर ल्याएन भनेर भन्नलाई खोजेको उठ्दै उठिनस्। अहिले त सितन बनाएर ल्याउँछस्, यसो टुच्च लाउनु जानु।
कति सताउन खोजेको के मलाई, कति सताउन खोजेको यो बुढोले? हुँदा हुँदा घरमा ल्याएर पनि खाने गर्ने भइसक्यो होइन? तिमीलाई त्यही रक्सी नै चाहिएको हो, म चाहिँदैन?
तँ त मलाई किन चाहियो र?
जोड्या, तिमीले मलाई दुःख पनि कति दिन सकेको के, कति दुःख दिन सकेको? हेर हेर, रक्सीको बोतल छरेर बिहान बिहानदेखि यो खुर्कन सफा गर्ने गरेन भनेदेखि।
गरेन भने के? त घरमा बसेको के काम? मैले सफा गर्ने यो
मैले गर्छु, गर्दिनँ मैले।
मुखमा यो जुवाको ठोकमा तँलाई तैँले यो फालेको होइन? छे छे, अबदेखि यो छोइस भने नि तँलाई फेरि आकाश पाताल पुर्याइदिउँ फेरि, रुन्छेस् बजाइदिन्छु फेरि। आज त मैले तँलाई कुटे मात्र, यस्तो काम गरिस् भने नि मारिदिन्छु फेरि, मारिदिन्छु, बुझिस्? म सबै कुरा सहन सक्छु, सहन सक्दिनँ। नरोने। नरोने। बिचरा मेरो प्राण।
भन्न केही भएन सर। यो पनि मिठो त।
सम्झना, के गर्दैछौ?
यसो सामान मिलाउँदैछु दिदी, के गर्नु अचल व्यापारै छैन।
आजै ल्याएको हो नि यो?
अँ दिदी, अहिले भर्खर लिएर आएको। अनि आजकल रुद्र सर कहाँ जानुभयो, देखेकै छैन, यहाँ पनि आउनु भएको छैन।
खै कुनी कता जान्छ?
अनि मायाको र रुद्र सरको गाउँमा यसो चर्चा सुनेको थिएँ, के हो कुरो? अब बुहारी बनाउने होइन त मायालाई? ल भयो तपाईँको सामान, पैसा दिनुहुन्छ कि खातामा लेखिदिउँ?
पैसा पनि दिन्न, खातामा पनि लेख्नु पर्दैन, सामान पनि लान्न। कहाँ कसको अगाडि के बोल्न पर्छ सिकेर आऊ।
किन रिसाएर गयो होला? गाउँभरि हल्ला चलेको कुरा भनेको त हो नि मैले। ए नलानुस्, उसकै छोराले मन पराएको कुरा भनेको त हो नि।
दाइ, किन आज त यता खाना पकाइरहनु भएको छ त, के भयो?
अब सधैँ यतै हो नानी, उनीहरूको आमा छोरी उता, हामी दाजुबहिनी यता।
अनि किन यस्तो त दाइ?
त्यसै अब त्योसँग सधैँ बाजी राख्नुभन्दा आफ्नै सुर गरे आनन्दै।
मलाई थाहा छ दाइ, भाउजूले खानामा विष हालिदिएको भएर मेरो लागि यसो गर्नुभएको। धिक्कार छ मलाई। यता मेरो कारणले गर्दा दाइ भाउजूको सम्बन्ध बिग्रिरहेको छ, उता रुद्र सरको आमा छोराको। कस्तो समयमा गाउँ जान्छु भनी जागिर छोडी छोडी आएछु।
मम्मी, किन दुई ठाउँमा खाना बनाउनु भएको? उता बाबाले बनाइरहनु भएको छ, यता तपाईँले बनाइरहनु भएको छ।
सँगै खानु मन लागेन रे तेरो बाबालाई, कोनि के जातिलाई हो?
यस्तो किन?
मलाई के थाहा छ, जान तेरै बाउलाई गएर सोध।
बाबा, किन एउटै घरमा दुईटा भान्सा बनाएको?
त्यसै छोरी, केही पनि होइन, जाऊ पढ्न।
मलाई चाहिँ सानी भनेर मम्मीले पनि कराउने, बाबाले पनि थर्काउने। नभन्नु मलाई केही, पछि बुढेसकालमा मैले तपाईँहरूलाई नै पाल्नुपर्छ, त्यति बेला म पनि केही भन्दिनँ। अब म पनि एक्लै पकाएर खान्छु।
टुल्के दाई के गर्दै हुनुहुन्छ नि?
के गर्नु भाइ, खाना पकाउँदैछु।
खाना पकाउँदै? ल, खाना त बाहिरै बनाउन थाल्नु भएछ त।
भित्र अलि धुवाँ बढी भयो, त्यही भएर यता पकाएको भाइ, अरू केही होइन।
श्रीमतीसँग बस्न मन लागेन भन न, के को ढाकछोप गर्छौ?
छोरी पनि ठुली भएपछि बिस्तारै अर्काको घर गइहाल्छिन्, पछि बस्ने भनेकै तपाईँहरू दुईजना त हो। अनि अहिलेदेखि यसरी छुट्टिनु बस्नु राम्रो हो र दाई?
राम्रो त होइन भाइ।
हुन त तपाईँ नै जान्ने बुझ्ने हुनुहुन्छ दाई, अरू म के भनेर सम्झाउनु।
दुई चारवटा बनावटी कुरा गर्यो भन्दैमा कोही जान्ने हुँदैन भाइ। घरमा भएको एउटै श्रीमतीलाई त बुझ्न नसक्ने अरू के नै गर्न सक्छ र?
दाई के न्युमा छुट्टिनु भएको र?
बहिनीलाई मङ्गलीले मनै पराइनन्, नन्द भाउजू मिल्दै मिल्दैन, बहिनी एक्लै भई म पो मारमा परेँ त भाइ।
न श्रीमतीलाई केही भन्नु न बहिनीलाई।
दाई, अब मैले भनेको नराम्रो नमान्नु होला, हुन्छ भने बहिनीलाई बिहे गरेर पठाइदिनु। आखिर उमेर पनि पुगेकै छ क्यारे, आफ्नो खुट्टामा उभिएकै छिन् होइन र?
म पनि त्यही सोच्दैछु भाइ।
अब राम्रो घरको कुरा ल्याएर बिहे गरेर पठाइदिइहाल्नु।
अब एकचोटि सोधी हेरौँ न उसलाई पनि।
हुन त सहरमा बसेकी हुन्, कोही केटालाई मन पराउँछिन् कि, त्यो सबै कुरा बुझेर बिहे गरिदिँदा ठिक होला दाई।
भनेपछि मङ्गली भाउजूको सोच यतिसम्म निच रहेछ है।
यो सब मेरै कारण भएको त हो। मलाई त आफ्नो भाग्य देखेर पनि दिक्क लाग्छ।
दिक्क नमान न, सबैको आफ्नै सोच हुन्छ त। कसैले नराम्रो सोच्यो भन्दैमा आफूले पनि नराम्रो त सोच्नु भएन नि। आफूले राम्रो सोच्यो भने सबै कुरा ठिक हुन्छ।
त्यो पनि हो। ए सर,
झन्डै लडेको म त।
म हुँदा हुँदै सरलाई कहाँ लड्न दिन्छु त?
हेर हेर, छि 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 छि। ओइ, यो हात किन समाते कि? तँलाई अलिकता पनि लाज लाग्दैन अर्काको छोराको हात समातेर हिँड्दाखेरि? लाज पचे कि तँलाई चरित्र नभएकी केटी मेरो छोरालाई फसाउनु खोजेकी होइनस्? आइन्दा मेरो छोरासँग हिँडेको देखेँ भने राम्रो हुने छैन। चरित्रहीन भएकीले विद्यार्थीलाई कसरी पढाउँछ ओली? हिँड छोरा।
आमा चुप लाग्नुहोस्, मुखमा जे आयो त्यही नबोल्नुहोस् त तपाईँ।
चुप लाग त। यसले तँलाई माया गरेकी होइन, तँलाई फसाउन लागेकी थिए। तँ मेरो कुरा किन बुझ्दैनस्?
एउटा छोरी मान्छे भएर अर्को छोरी मान्छेलाई के भन्नुभएको तपाईँले? तपाईँको दिमाग फुस्क्यो क्या हो?
ए, यो अर्काको छोरीको लागि मसँग मुखमुखै लाउनु भएछ होइन? तँलाई 9-9 महिनासम्म कोखमा राखेर जन्माएर हुर्काएर आज यही दिन देख्नलाई हो? ठिकै छ बाबु, छोरा भएर एउटा आमालाई गर्ने कर्तव्य राम्रोसँग निभाइस्।
आमा
नभन मलाई आमा, आजदेखि म तेरो आमा होइन।
माया, मेरो कुरा त सुन।
नछुनुस् मलाई, मलाई छोएर तपाईँको पनि चरित्र बिग्रिएला।
कहाँ जानुभयो आज दाई पनि? स्कुल जान हतार भइसक्यो, यो तरकारी पनि पाक्दैन फेरि आगो।
भाउजू के भयो?
अझ के भयो रे? लाज नभएकी भित्रको डाँडी किन ल्याएको? काहीँ नभएको चोर्नी।
कसलाई चोर भन्नुभएको भाउजू?
तँलाई भनेको, तँलाई, अरू कसलाई भन्नु? तँलाई चोर्नी, तँ यहाँ बसेर दाजु भाउजूको घर बिगार्ने भडुवाई होस् त, भडुवाई। जानु नि एउटा केटा खोजेर, तँ नआउँदा यहाँ सबै ठिक थियो, तँ आएपछि नै हो सबै कुरा बिग्रेको। तँ नआउन्जेल सब ठिक थियो।
तरकारी टढाइसकेछ, कहाँ गएछ त नानी? झन् खाना पका भनेको कहाँ गएछ त यो नानी? डाडु पनि छैन, राखिदिन्छु।
बहिनी माया कोठातिर गएर मोबाइल पो चलाउन थाल्यो कि क्या होला? आजकल मोबाइलले पनि साह्रै मान्छे बिगारे। ल कहाँ गई भने त यहाँ पो आएर बसेकी रहेछ। के भयो, सन्चो भएन कि हो?
दाई,
किन रोकी,
म यो गाउँमा आउनु नै मेरो गल्ती भएछ दाई। म किन फर्केर आएछु?
किन रोकी, कसले के भन्यो फेरि तँलाई?
मैले गर्दा घर बिग्रियो रे, समस्या नै समस्या आयो रे। म यो घर छोडेर कहाँ जाउँ दाई? मेरो को नै छ र?
चुई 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 काने जुत्ता सालीको खुट्टा लगाउँदा जुत्ता न यता न उता चुई चुई
फेरि खाएर आइस।
के भनिस् फेरि भन् त। एक चर्कन हान्ने बेलामा यहाँको गाला फुत्त उछिटेर गएर रुखको टुप्पामा बस्ने चरालाई डम्म लाग्यो, त्यो चरा पनि भुक्कै मरेर तल झर्ने बाटोमा हिँड्ने मान्छे टाउकोमा लाग्यो, त्यो पनि मर्छ। त्यस्तो त पनि मारिदिउँ कि क्या हो? खाए त खाए, मेरो सम्पत्ति खाए, तैँले दाइजोमा ल्याएछिस्।
के भएको आजकल? किन यसरी बौलाएर ढोगेको?
तेरो सधैँको कसकसले शान्त हुनलाई खाएको बुझिस् नि अब त।
जाँड खाएर शान्ति हुन्छ? शान्ति हुन्छ भने मलाई पनि ल्याइदेऊ, म पनि खान्छु।
ए खा
कहिले मेरो बारेमा सोचेको छ? कहिले छोराछोरीको बारेमा सोचेको छ? हाम्रो बारेमा कहिले सोचेको छ?
छ नसोचेको भए छोरोलाई उहाँ होस्टेलमा राखेर पढाउँथे, कुरा गर्छ।
कहाँ जान लागेको? जाँड खाएर आउनेलाई घरभित्र छिर्न पाइँदैन। कहाँबाट आएको हो त्यतैतिर जाने हो।
ए लोग्नेसँग मुख मुख लाग्छ।
बाबु खबरै नगरिकन आइस, किन कलेज बिदा थियो र? कमसे कम खबर गरेर आएको भए त हुन्थ्यो नि।
अहिले जाँच सकिएर बिदा थियो मम्मी, त्यही भएर आएको।
खोइ बाबु आजकल के गरे हो? म त छक्क परेको छु। बाबु, तिम्रो बाबाले आजभोलि रात दिन रक्सी खाएर मलाई कुट्छन्, गाली गर्छन्, लास्टै हेपिरहेको छु, लास्टै गाह्रो भयो।
हो, छोरो आउन पाएको छैन, गएको जस्तो आँसु झार्न थाले। यस्तै त छे।
आमा नरुनु। बाबा, तपाईँ किन आजकल यसरी रक्सी खान थाल्नु भएको? कहिले खाएको त थाहा पाएको थिइनँ, के भएको तपाईँलाई आजकल?
तेरो आमाको टेन्सनले गर्दाखेरि मैले रक्सी खाएको, यसको कारण तेरी आमा हो, सोध्ने त्यसलाई।
टेन्सन भयो भन्दैमा रक्सी खाने हो त? रक्सी नै सबै समस्याको समाधान हो र? समस्या समाधानको अरू पनि त उपाय हुन सक्छ नि, त्यो पनि गर्न सकिन्छ नि। यस्तो पनि गर्ने हो त तपाईँले? आउनुहोस् भित्र, आराम गर्नुहोस्।
खै आठ त जाऊ त।
मसँग चाहिँ किन रिसाउनु भएको? मैले के गरेर फेरि?
बाँकालाई होस्टलमा राखी राखी पढाएको, कतिवटा विषयमा फेल भइस्। तेरो कलेजबाट मलाई म्यासेज आएको थियो, मेरो सम्पत्ति पैसा भएभरको सबै सकाएर त उतै बसेर मोज मस्ती गर्ने होइन? अब आमा छोरा मिलेर टेन्सनमाथि टेन्सन दिनुभयो तिमीहरू। खै उठ्ता।
के चालको रहेछन् आमा? भयो छोडिदिनुहोस्, नरुनुहोस्, म आएँ त अब। भयो नरुनुहोस्, भयो।
ल कहाँ गई भने त यहाँ पो आएर बसेकी रहेछ। के भयो, सन्चो भएन क्या हो?
दाई,
किन रोकी,
म यो गाउँमा आउनु नै मेरो गल्ती भएछ दाई। म किन फर्केर आएछु?
किन रोकी, कसले के भन्यो फेरि तँलाई?
मैले गर्दा घर बिग्रियो रे, समस्या नै समस्या आयो रे। म यो घर छोडेर कहाँ जाउँ दाई? मेरो को नै छ र?
मङ्गली, खै मङ्गली कहाँ छस्? यहाँ आइज।
किन गाउँलेले सुन्ने गरी च्याठेको के हो?
मेरो बहिनीले तेरो के बिगारिदिएको छ? सधैँ दुःख दिइरहेको छस्।
तिम्रो बहिनीलाई कसले के भनेको छ मसँग बाज्न आएको?
किन रोइ त ऊ, किन रुवाकी?
मैले रुवाएको हो र? के थाहा तिम्रो बहिनी किन रोई, सोध न उसैलाई।
धेरै नजाने कुरा नगर। अबदेखि मेरो बहिनीलाई केही भन्नु त के, आँखा तरेर मात्र हेरिस् भने पनि तेरो आँखा निकालिदिन्छु।
मैले के गरेको छु र तिम्रो बहिनीलाई? छुट्टिएपछि किन आउनु किन वास्ता गर्नु, आफ्नो आफ्नो सुर नगरेर।
तँ धेरै मातेकी छस् है मङ्गली, धेरै उम्लेपछि पोखिन्छ। बोल्दाखेरि विचार गरेर बोल, सधैँ रिसले मात्र काम लिन सकिँदैन।
नाटक हेर न नाटक, भएको नभएको कुरा लाएर हामीलाई झगडा पारेर। खोज।
बहिनी सानो मन नगर, यो यस्तै हो, म छु नि। तँ कस्ती मान्छे हो भन्ने कुरा त मलाई राम्रोसँग थाहा छ। कसैले भड्काउँदैमा म भड्किँदैन। तँलाई त मैले खाली खुट्टा पिठ्यौमा बोकेर हुर्काएकी बहिनी।
होइन त कति टोलाउँछस्? अब बाउले त टेन्सन दिए दिए, तँ पनि थप्छस्? मेरो बारेमा तँलाई कहिले पनि मनमा सोच आउँदैन है। तेरो बाउले कान्छी ल्याए मलाई छोडे, तँलाई दुःख गरी गरी हुर्काएको बिर्सिस? कस्तो थियो हाम्रो अवस्था सम्झी त। बुढेसकालमा पाल्छु भन्तिस, खै अहिले यस्तो गर्न थालिस्।
कुरा त्यस्तो होइन नि आमा, मैले तपाईँलाई किनै नराम्रो भनेको छु र?
अनि किन खालि माया माया भन्दै हिँड्छस् त?
आमा, मैले तपाईँको हरेक वचन मानेको छु, कुनै पनि कुरा नकारेको छु जस्तो लाग्दैन। सायद जिम्मेवारी पनि पुरा गरेको छु होला। तर आमा, मलाई माया साह्रै मनपर्छ। ऊ जति बुझ्छ कि केटी सायद मैले अरू पाउँदिनँ पनि होला। उसको भाउजूले भनेर त तपाईँले मन दुखाउनु भएको हो नि, उसले त केही भनेकै छैन त। फेरि सुरुको दिनमा खुसी साथ माग्न जाने तपाईँ नै होइन र?
हो, भए पनि बाबुआमाले छोराछोरीको बारेमा कहिल्यै नराम्रो सोध्दैनन् नि बाबु। तेरो कहिल्यै नराम्रो होस् भनेर भन्छु होला त मैले? आफै सोच त, राम्रो घरको केटी बिहा गरेर तैँले सुख पाएको हेर्न चाहन्छु मैले।
आमा, एउटा कुरा भनौँ,
के कुरा हो भन्न।
तपाईँले बाबालाई मन पराएर बिहा गर्नुभएको कि तपाईँको बाबा आमाले खोजिदिनु भएको?
मन त अर्कै परेको थियो नि, के गर्ने, बाबुआमाले दिएकोमा नाइ भन्न सकिनँ, अहिले एक्लै भइयो।
हो, मैले यही बुझाउन चाहेको तपाईँलाई। तपाईँलाई पनि तपाईँको बाबा आमाले तपाईँको राम्रो होस् भनेर राम्रै घरमा दिएका थिए होला, तर राम्रो भयो त? लाउने मान्छेले नै कपडाको नापो गर्नुपर्छ। अरूले ल्याइदिएको त ठिक हुन पनि सक्छ, नहुन पनि सक्छ।
ल ठिक छ छोरा, उसँग बिहे गरेर खुसी हुन्छस्, जिन्दगी बिताउन सक्छस् भने मेरो भन्न के छ र?
नानी, किन फोन काटेको?
ए त्यत्तिकै दाइ।
कसको फोन हो?
रुद्र सरको।
त्यसो भए उठा न त। केही कामै परेर गर्नुभएको हो कि केही भन्न खोज्नु भएको हो कि?
भयो दाइ।
म उठाउँछु, कुरा गर्छु।
हेलो माया, आमाले आफूले गरेको गल्तीको प्रायश्चित गरिसक्नु भएको छ। सायद तिमीसँग माफी पनि माग्नुहुन्छ होला। तिमी चित्त नदुखाऊ है। किन नबोलेकी माया? ल ठिकै छ, रिस उठिराखेको जस्तो छ, फोन राखिदिन्छु।
के कुरा भएको थियो र नानी? मलाई त केही पनि भनिनस्। अनि फेरि के कुराको माफी हो र?
केही पनि होइन दाइ, त्यस्तो अब सकिएको कुरा होस् छोडिदिनु।
मम्मी, एउटा कुरा सोधौँ?
के सोध्न?
फुपू र बाबा उता खाना बनाएर खाने, तपाईँ र म चाहिँ यता, यस्तो किन? सबैजना एकै ठाउँमा बसेर खान मिल्दैन र?
खै तेरो फुपूलाई हामीसँग बसेर खानु मन लागेन रे, उतै मिठो मिठो पकाएर खान्छे रे।
फुपूले कहिले त्यस्तो भन्नुभयो जस्तो त लाग्दैन मलाई। कहिले त्यस्तो भन्नुभयो र?
त केटाकेटीको अगाडि कहाँ यसो भन्छे त? जे जे भन्छे मलाई आएर भन्छे नि। अब स्कुल जाँदा पनि उसँग कहिले नजा है, राम्रो मान्छे होइन त्यो।
अनि स्कुलमा त सबैले राम्रो मिस भन्छन् त।
भन्न त जे पनि भन्छन् नि।
श्रेया, जाने बेला भएन?
को को कता जाने हो गए हुन्छ, मेरो छोरी एक्लै पनि जानु सक्छ। आफ्नो सुर लाग्ने आफू जाने, कसैलाई बोलाउने अधिकार कसैलाई छैन। बडो मेरो छोरी बिगार्न खोजिरहेछ है अलक्षिणे।
ए मम्मी पनि जे पनि भन्नुहुन्छ। जान्छु म ड्रेस लाउन।
जा जा।
एक दिन होइन, दुई दिन होइन, रातो दिन कस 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 कस। अनि तेरो बाउको मैले के फाइदा छु, के फाइदा छु तेरो बाउको? जहिले पनि
बाबा छोड्नुहोस्, के गर्नुभएको यस्तो? यस्तो पनि गर्छन्? गाउँमा गन्ने मान्ने भएर इज्जत भएको मान्छे घरमा यसरी श्रीमती पिट्छन्, के भन्छन् भोलि? अलिकति आफ्नो इज्जतको पनि ख्याल गर्नु न। नरुनुहोस् मम्मी,
हिजोको चल्ला आज हल्ला गर्दो रहेछ बढी भएर।
नगराउनुहोस् सबै। मैले हल्ला गरेको होइन, घरमा जम्मा दुईजना बस्नुहुन्छ, मिलेर बस्नु पर्दैन? म त कहिलेकाहीँ आउने पाहुना पो हो त। तपाईँहरू दुईजना नै मिलेर बस्नु भएन भने कसरी हुन्छ?
तेरी आमाले सम्झान, यही हो मसँग नमिल्ने। के गराउँछस् मसँग?
प्रेसर बढेको छ, सुगर बढेको छ, डाक्टरले रक्सी नखा भनेको छ, अनि नखा भनेको कुरा किन खानु? यस्तो पनि गर्छन्? तपाईँले मलाई सम्झाउनु पर्ने ठाउँमा मैले तपाईँलाई सम्झाएर बसिरहनु परेको छ। सुहाउने कुरा हो यो?
मेरो जिन्दगी हो, तँलाई के को मतलब? बढोस् घटोस् कसैले चिन्ता लिनु पर्दैन, जान आफ्नो काम गर।
भयो बाबु, चुप लाग। 2 दिन बस्न आएको मान्छे नकरा भयो।
हेर्नुहोस् बाबा, अब आइन्दादेखि रक्सी खाने बित्तिकै ल्याएर राख्न पनि पाउनुहुन्न, सबै छोडिदिनुहोस् यो।
ए तैँले मलाई सिकाउने?
अब पनि बाउसँग मुखमुखी लाग्छस्?
हुँदा हुँदा 2 दिन बस्न आएको छोरोलाई त देखिसकेन भने म सधैँ बस्नेलाई के छोड्छ होला? हे भगवान, म कहाँ जाउँ?
जहाँसुकै जा, यसले मलाई जन्माएको कि मैले यसलाई जन्माएको? चिचिलो भएर बाउसँग कुरा गर्ने यही तरिका हो? बाउको अगाडि आएर ठुल्ठुलो कुरो गरेर झाप्पर हान्ने। बाउसँग कुरा गर्ने तरिका यही हो तरिका?
अरूको छोराछोरी घरमा आउँदाखेरि कति रमाइलो, मिठो मसिनो खुवाउँछ। मेरो छोरा 2 दिन बस्नेलाई यस्तो कुटाइ खानु पर्यो। कहाँ गएको होला खोइ।
घरमा जाउँ शान्ति छैन, बाहिर जाउँ मन मिल्ने कोही छैन। मनको कुरा पोख्ने एकजना नरेन्द्र थियो, त्यो पनि जेलमा। घरमा आएको छोरो 2 दिन भएको छैन, आमा चाहिँसँग मिलेर मसँग मुखमुखै लाग्छ। सबैले रक्सी किन खाइस् भन्छ, अब यस्तै मनको पीडा भुल्नुको लागि खान्छु। अब मनको पीडा कसले बुझ्ने त? अब जान्छु तल त्यही भत्ती साउनी कहाँ जान्छु, मनको कुरा कहन्छु, रक्सी खान्छु, मन भुलाउँछु। है जाउँ।
ला के गर्नु, भैँसी बेच्छु भन्दाखेरि बेच्न दिएन, अहिले यो ताल छ। बोलौँ भने बोली साध्यै छैन, काम जति सबै मैले नै गर्नु परेको छ।
दाइ नमस्ते, आरामै हुनुहुन्छ?
ए नमस्कार। सहरतिर बस्ने भाइ पनि आइपुगेछस् त, कहिले आइस?
भयो केही दिन।
अनि केही दिन पहिला आएर पनि दाइकोमा आउनु पर्दैन त? दाइलाई पराई सम्झिस् कि के हो?
कहाँ त्यस्तो हुनु दाइ, आइहालेँ त अब।
अनि के छ, पढाइ कस्तो चलिरहेको छ?
ठिकै छ सबै, अब आफूले जति सकिन्छ त्यति गर्ने त हो।
आइज नि त बस्नु। ल बस,
अनि भाउजू खोइ त?
भित्रतिरै हो नि।
भाउजू नमस्ते।
नमस्ते बाबु, कहिले आउनुभयो?
भयो केही दिन।
जा त भाइको लागि पानी लिएर आइज।
छुट्टिएपछि पनि के काममा रहिरहेको?
छुट्टिएको? के भन्नुभएको भाउजू? दाइ भाउजू के भन्दै हुनुहुन्छ?
ठिक भन्दैछ बाबु, हामी छुट्टिएकै हौँ, अहिले भान्सा छुट्टा छुट्टै गरेर खान्छौँ।
होइन, यो गाउँमा परिवार नमिल्ने रोग सल्किएको छ कि के हो? हाम्रो घरमा हेऱ्यो त्यस्तै छ, यता हेऱ्यो त्यस्तै छ। बुढाबुढी छुट्टिएर गर्न खोजेको चाहिँ के हो? अरूको कुरा सुनेका हुन् कि आफैलाई त्यस्तो बुद्धि आएको हो कि? हेलो, हस् मम्मी, म आइहालेँ। मम्मीले के काम पऱ्यो भन्नुभएको छ, बोलाउनु भएको छ, म जान्छु है।
होइन बाबु, खाजा खाएर जानु पाए हुन्थ्यो।
होइन आउँला नि।
किन तिमीले कुरा नबुझे कि? चिन्ता त मलाई पनि लागेको छ नि।
नछौ मलाई, म जस्तो चरित्र नभएको केटीलाई नछौ, तिम्रो पनि चरित्र बिग्रिएला।
माया, आमाको कारण मसँग किन रिसाउँछौ? मैले तिमीलाई केही भनेको छु? मैले तिमीलाई चित्त दुख्ने कुनै पनि काम गरेको छु? एउटै स्कुलमा पढाउँछौँ, सानैदेखि सँगै पढ्यौँ, खेल्यौँ, हुर्क्यौँ। आमाको तर्फबाट म माफी माग्छु। यी हेर त, मैले कानै समाएँ।
तपाईँ मसँग नहिँड्नुहोस्, मलाई शान्तिले बाँच्न दिनुहोस्।
म सक्दिनँ के, मेरो पनि मन हो, दुख्छ, कति सुन्नु कति सहनु।
पिर नगर, म छु त।
मेरो जीवनमा मेरो लागि म बाहेक अरू कोही पनि छैन। मलाई धेरै आश्वासन दिनु पर्दैन, मलाई कोही पनि चाहिँदैन।
आज कहाँबाट फुपूले फोन गर्नुभयो? हेलो फुपू, ढोक गरेँ, आरामै हुनुहुन्छ?
म तेरो घर आउँदैछु, गाडीले ल्याउँदैछ, म एकछिनमा आइपुग्छु। म यो गाडीको आवाजले मैले के पनि सुन्दिनँ, मैले फोन राखिदिएँ।
ल ल। मङ्गली, फुपू आउँदै हुनुहुन्छ अरे। अब हामी यसरी छुटेर बसेको कुरा फुपूले थाहा पाउनु भयो भने फुपूलाई नमजा लाग्न सक्छ। त्यसैले फुपू बसुन्जेल चाहिँ हामी सँगै बसौँ।
फुपू छन्जेल मात्रै हो, फुपू गएको भोलिपल्ट फेरि छुटिनु पर्छ नि, भनिदिएको छु नि मैले।
भोलिपल्ट होइन, एकछिनपछि नै छुट्टिन्छु। मलाई पनि तँसँग बस्न कहाँ रहर छ र। ल यो आलु लहरभित्र राख, म उताको सामान लिएर आउँछु।
ए प्रकाश, कता जान लाइस?
जिल्ला प्रशासन कार्यालयतिर जान लाग्यो दाइ।
आइज आएर एकछिन बस।
ए अलि हतार छ दाइ मलाई।
किन जान्ला त्यहाँ?
पासपोर्ट बनाउन जान दाइ।
भनेपछि विदेश जाने सुरु गरेको छैन तैँले पनि?
के गर्नु दाइ, सहर बसेँ खासै कमाउन सकेन। अब अहिले गाउँमा आएँ, गाउँमा पनि त्यसै बराल लिएर हिँड्नु परेको छ। अब हेर्नु न, यत्रो उमेर भइसक्यो, राम्रोसँग पैसाको मुख पनि देख्न पाइएको छैन। अब यहीँ केही गरौँ त भन्यो भने अब केही गर्न सक्ने वातावरण पनि छैन।
केही गर्न सक्ने अवस्था भएन भन्दा पनि केही गरेर हेर्नु पर्यो नि पहिला।
अब यहाँ पढेका, हातभरि सर्टिफिकेट बोकेका मान्छेहरू त सबैजना भविष्य नदेखेर विदेश गएका छन्। अब मेरो झन् के कुरा गर्नु? आफ्नो देश छोडेर अर्काको देश जाने रहर त कसलाई हुन्छ र दाइ, होइन र?
हुन त त्यो पनि हो भाइ, यही बाध्यताले गर्दा गाउँ पनि शून्य हुँदै गयो। कति धेरै चहलपहल हुन्थ्यो, केही पर्यो भने एकैछिनमा मान्छेहरू कति जम्मा हुन्थे। अहिले त कतै मेरो देश।
ल दाइ, अहिले अफिस टाइम सक्यो भने फेरि तनाव हुन्छ, जान्छु है दाइ।
अरूको देश जानेको लाइनको भिडमा फेरि एउटा युवा थपिने भयो।
ए फुपू,
भाग्यमानी भए। ल भाग्यमानी भए।
आरामसँग आइपुग्नु भयो नि।
के सजिलो हुनु बा, बुढेसकालमा गाह्रै भयो नि मलाई त, परानै जाला त भयो।
अब उमेरमा जस्तो कहाँ बलियो भइन्छ त फुपू। जा त मङ्गली, फुपूको लागि मिठो चिया बनाएर लिएर आइज।
ए बाबु चिया नलिएर चिसो पानी एक गिलास लिएर शीतल हुन्छ, मलाई गाह्रो भइरहेछ।
ल एक गिलास चिसो पानी लिएर आइज जा। बसौँ फुपू।
खोइ त सिरीहरू मायालाई त म त देख्दिनँ त, कता गए?
भित्रतिर होला फुपू।
ल मायाले पनि जागिर पाइछे, गजब भयो।
अँ, यही गाउँकै स्कुलमा पढाउँछ।
पानी मात्र खुवाउँछौ कि खाजा पनि खुवाउँछौ त? मलाई त भोक लाएर आइरहेछ त।
ए बुढो, जानु त खाजा बनाउनु।
ल बुढोलाई पो खाजा बना भन्छ, आफै बना न, के बुढोलाई लगाइरहेको? हाम्रो पालामा त बुढोलाई खाना खुवाइवरी चुठाइदिनुसम्म पर्थ्यो, अहिले त के जमाना आएको हो यो। भित्रको काम बुढोलाई कहिले लाउनुहुन्न, पाप लाग्छ नि फेरि बुहारी, हेर नि फेरि।
बेला न कुबेला टुप्लुक्क आइपुगी, कहिले जान्छे होली?
बनाएर ल्याइज।
ए फुपू नमस्ते।
ल भाग्यमानी भयो।
हजुरआमा नमस्कार गर।
नमस्ते हजुरआमा।
ल भाग्यमानी, यस्तो बेलामा नि कस्तो लाज माने हो तिमीहरूको उमेरमा त मेरो त बिहे भइसकेको थियो।
अनि फुपू, फुपाजु सन्चै हुनुहुन्छ त?
अब बुढेसकालमा के सन्चो भन्नु, गाह्रो साह्रो त भइहाल्छ नि बा।
ल फुपू थाकेर आउनु भएको छ, भित्र लगेर राख है। म एकछिन त्यहाँ काम थियो, जानु फुपू भित्र जानु।
हुन्छ, हिँड्नु फुपू।
हेलो।
टुल्के दाई, तपाईँले भनेको जस्तो राम्रो घरबाट कुरा आएको छ, के भन्ने हो, छिट्टै बिहे गरेर बाहिर गइहाल्ने रे।
ल म एकचोटि बहिनीसँग सल्लाह गर्छु नि त।
ए हुन्छ हुन्छ हुन्छ।
माफ माग्दा त माफी पाउँछु होला नि मैले।
मैले कतिचोटि भन्नु मेरो पिछा नगर्नुहोस् भनेर। तपाईँ यति याद गर्नुहोस् कि हामी बिच केही पनि छैन, हामी बस एउटै विद्यालयमा पढाउने शिक्षक मात्र हौँ।
माया, यो तिमीले के भनेको? हामी बीच केही पनि छैन।
म ठिकै भन्दैछु। के नै थियो र हामी बिच? न हिजो केही थियो, न आज केही छ, न भोलि नै केही हुनेछ। यदि मनमा केही छ भने पनि हटाइदिए हुन्छ र आउने जाने बाटो पनि एउटै नहोस्।
यो तिमीले सोचेर नै भनेको हो नि।
म सोचेर बुझेर नै भनिरहेको छु। म ठिकै भन्दैछु, म ठिकै भन्दैछु।
के नै थियो के नै थियो हामी बीच?
हामी बिच न हिजो केही थियो, न आज केही छ, न भोलि नै केही हुनेछ, न भोलि नै केही हुनेछ।
न हिजो केही थियो, न आज केही छ, के नै थियो
हामी बिच न हिजो केही थियो, न आज केही छ, न भोलि नै केही हुनेछ। यदि मनमा केही छ भने पनि हटाइदिए हुन्छ र आउने जाने बाटो पनि एउटै नहोस् र आउने जाने बाटो पनि एउटै नहोस्।
यदि मनमा केही छ भने पनि हटाइदिए र आउने जाने बाटो पनि एउटै र आउने जाने बाटो एउटै।
म सोचेर बुझेर नै भनिरहेको छु।
म सोचेर भनिरहेको छु।
अनि फुपू, यत्तिका समयसम्म किन नआउनु भएको? चटक्कै माया मार्नुभयो त हजुरले त।
आउन त मन थियो नि, बुढाबुढी चट्ट घर छोड्न नमिल्ने,
हजुरआमा पनि आउनुभयो। मेरो नि स्कुल बिदा भएको थियो, आफूलाई कस्तो माम घर जान मन लागिरहेको छ।
बहिनी एकछिन बाहिर आइज न, एउटा कुरा गर्नु छ।
किन यहाँ गर्न नहुने? कस्तो गोप्य कुरो हो यिनीहरूको दाजुबहिनीको?
त्यस्तो केही होइन फुपू, एकैछिन है।
खै के हो के हो यिनीहरूको?
बहिनी तँलाई एउटा कुरा सोधौँ,
के कुरा हो दाइ?
रुद्र सरसँग त साँच्चै टाढा हुन खोजेको होस् त?
हो दाइ, अब मसँग यो विषयमा कुरै नगर्नुहोस्। तर तपाईँले यो किन सोधिराख्नु भएको छ?
अन्यथा नलिए है। अब तेरो भाउजूले पनि सधैँ कचकच गर्छे, गाली गर्छे, यसरी कति जेलसम्म सहेर बस्छेस्, बरु बिहे गरिदिन पायो भने आनन्दले बस्न त पाउँथिस् होला नि। त्यही भएर मैले तेरो बिहे गरिदिने निर्णय गरेँ।
अब आफ्नै घरको रगतको नाता भएकोले त आनन्दले बस्न दिएन भने अर्काको घरमा के सुखले बस्न पाइन्छ होला र दाइ?
सबै एकै पनि त हुँदैन नि बहिनी। एउटा सुन्तला अमिलो भयो भन्दैमा बोटभरिको सबै सुन्तला अमिलो हुन्छ भन्न त मिल्दैन नि।
त्यो पनि हो हुन त।
एउटा राम्रो केटाको परिवारले नाता गाँस्न खोज्दैछन्, केटा बाहिर गइहाल्ने रे, बिहे गर्ने कुरो अगाडि बढाउँ त।
हुन्छ दाइ, कुरा अगाडि बढाउनुहोस्।
अब एकपटक नै नदेखेको मान्छेलाई हेर्दै नहेरिकन हुन्छ भन्छेस्?
तपाईँले खोजिदिएको भए मैले हेरिराख्नु पर्दैन दाइ, ऊ ठिक छ। तपाईँ जानुहोस्, गएर बिहेको कुरा अगाडि बढाउनुहोस्, म एकछिनमा आउँछु।
हुन्छ नानी।
हजुर दाइ, बस्नुहोस् न दाइ, बस्नु।
धेरै भयो शीतल बा नदेखेको, कता जानुभयो शीतल?
बा खोइ एक्कासी घर छोडेर जानुभएको, कहाँ जानुभएको केही थाहै छैन।
पहिला पनि हराउनु भएको थियो होइन? उता बाटोतिर भेट्नु भएको थियो, फेरि अहिले कहाँ जानुभएछ?
सोध्नु जति आफन्तलाई सबैलाई सोधिसके, गाउँतिर पनि खोजिसके, तर पनि बाको कहीँ अत्तो पत्तो छैन। मलाई त साह्रै पिर परेको छ मोहन दाई।
आउनु होला, पिर नगर।
दाई चिया पिएर जानु होला, बस्नुहोस् न।
होइन, म जान्छु।
अब सम्झाउने हो, बुझाउने हो, त्यति गर्दा समेत भएन भने के नै गर्न सकिन्छ र दाइ?
खै भाइ, मेरो जिन्दगीमा त सोचेको जस्तो, चाहेको जस्तो, भनेको जस्तो कहिले आएन।
यो जिन्दगी यस्तै त हो नि दाइ, सधैँ भनेको जस्तो कहाँ हुन्छ र? सबै कुरा पुरा पनि त हुँदैनन् नि। सबै कुरा पुरा भएको दिन त जिन्दगी नै सकिहाल्छ नि।
अरू कुरा पुरा नहुँदा त केही पनि भएन, तर आफ्नै घर परिवारमा सुख शान्ति नआउँदा चाहिँ आत्मग्लानि भएर आउँछ भाइ। आफ्नो घर परिवारलाई सम्झाउने बुझाउने गरेको छैन होला र भाइ। मैले दुःख सुख गरेर भए पनि केही कुराको कमी गरे जस्तो लाग्दैन, तैपनि बुझ्दैन।
बिस्तारै कुरा बुझ्नु होला नि, हरेस नखानु न दाइ।
अब मङ्गलले कहिले कुरा बुझ्ली र खै, छोराछोरी नै त्यत्रा भइसक्यो। भाइ, छोरा मान्छेको सुख खुसी छोरी मान्छेको हातमा हुँदो रहेछ। बुझ कि परे सुख, नत्र कहिल्यै सुख नपाइँदो रहेछ।
बाबु कहाँ गएको थिइस्?
ए त्यहीँ माथि टुल्के दाईकोमा गएर आएको। साँच्ची फोन गर्नुभएको थियो, किन हो?
बाउले ठप्पर हानेपछि बाहिर निस्क्या थिइस्, कहाँ गएको भनेर नि।
अनि मम्मी, टुल्के दाई र भाउजू पनि छुट्टिएका रहेछन् त?
हो, छुट्टेका हुन्।
किन छुट्टिएका रहेछन्?
अब मङ्गलीले घरि सीतासँग घरि कोसँग शङ्का गरेर झगडा गरेर हिँड्थे, त्यही माथि नन्द भाउजू फिट्टिकै मिल्दैन, त्यही भएर छुट्टेका हुन्।
बिचरा टुल्के दाई त्यसरी शङ्का गरिहाल्नुपर्ने खालका मान्छे त होइनन्।
त्यही त, सोझा छन्, सबैलाई सहयोग गरेर हिँड्छन्। त्यो मङ्गलीलाई फिट्टिकै मन पर्दैन। हुन त टुल्के बाबुले पनि श्रीमतीलाई टलाउन नसकेर नै हो।
तह लगाउने भन्दा पनि घमण्डीको औषधि नै हुँदैन। कोसिस त गरेकै होला नि टुल्के दाईले। यस्तै हो मम्मी, यो संसारमा आइसकेपछि कर्ममा जे जे लेखिएको छ त्यो सबैले भोग्नै पर्छ। अरूको घरको कुरा के गर्नु, आफ्नै घरको ताल यस्तो छ।
खोइ तेरा बाउले केही गर्दा नि बुझेनन् मलाई। म के गरौँ, तेरो बाउको कसरी मन जितेर घरमा शान्ति लिएर आउँ?
अब केही नगर्नुहोस्, मायाले बाबाको मन जित्नुहोस्।
म नकराए पनि उनी कराइहाल्छन्।
तपाईँ पनि अलि बढी नै कराउनुहुन्छ क्या, त्यसरी नकराउनुहोस् न। तपाईँ चुप लागेपछि बाबा पनि त्यसै एक्लै त कराउँदैनन् नि मम्मी।
ल ठिकै छ नि त, अबदेखि म कराउँदिनँ नि।
प्रकाश भाइ, बहिनी बिहेको लागि त राजी भई, तर त्यो केटाको परिवार कस्तो खालको हो? मेरी बहिनीले दुःख त पाउँदिन नि।
तपाईँ ढुक्क हुनुहोस् दाइ, त्यो घरको परिवार मेरो चिनजानको हो। केटा विदेशमा बस्छ, बहिनीले त्यो घरमा विवाह गरेर गइन् भने सुखै सुख पाउँछिन्।
मैले तिमीमा विश्वास गरेको छु भाइ।
तपाईँले गर्नुभएको विश्वास र भरोसा म कहिले पनि तोड्दिनँ दाइ, तपाईँ ढुक्क हुनुहोस्। तपाईँले अब बिहेको तयारी गर्दा हुन्छ, म यता केटाको परिवारसँग कुरा गर्छु। केटो अब केही दिनमै विदेश जाँदैछ। ल फोटो हेर्नु नि त।
यिनै हुन् केटा।
फोटोमा हेर्दा त ठिकै रहेछ, एकचोटि देखभेट गर्न पाए हुन्थ्यो।
तपाईँ अलिकति पनि शङ्का नगर्नुहोस् दाइ, केटामा केही कुराको पनि कमी छैन।
ल ठिक छ भाइ, अहिले चाहिँ म गएँ है त।
हुन्छ दाइ, हुन्छ। तपाईँ जतिको मान्छेलाई दाइ म कहाँ नराम्रो मान्छे पार्छु र? त्यसो गरेँ भने त मलाई 7 जुनीसम्म पनि माफी मिल्दैन।
माया दिदी किन रुनु भएको?
केही पनि भएको छैन, त्यत्तिकै।
केही नभई पनि कोही रुन्छ र? भन्नुहोस् न। म तपाईँको भाइ जस्तो होइन र?
मेरो बिहे हुँदैछ।
रुद्र सर, रुद्र सर,
के भयो निर्मल, किन हस्याङ फस्याङ गर्दै आएको?
माया दिदीको बिहे हुँदैछ।
कोसँग?
खै थाहा छैन कोसँग भन्ने त, म बुझेर आउँछु सर।
मैले मायालाई चोखो माया गरेको हुँ। अर्कोसँग बिहे गरेर कसरी मबाट टाढा जान सक्छ माया? मैले आमाको तर्फबाट माफी पनि मागिसकेँ, फेरि पनि उसले बिहे गर्ने निर्णय कसरी गर्न सक्छ? माया यति निष्ठुरी हुन सक्दिनँ। म एकपटक उसँग भेटेर कुरा गर्छु।
बाबु कहाँ गएको? के भयो तँलाई? एक्कासी के भएछ यो केटालाई?
माया, माया, माया कहाँ छेउ? माया, माया,
के भयो? किन कराएको गाडी सुक्ने गरी?
भाउजू, माया कहाँ छे? मलाई उसँग भेट्नु छ।
तँलाई किन चाहियो माया? अब उसले तँलाई भेट्दिन। तँलाई थाहा छैन उसलाई हेर्न अब केटा आउँदैछ भनेर? बिहे हुन लागेकी मेरी नन्दलाई भेटेर के भन्नु छ तँलाई?
मायाले म बाहेक अरू कसैसँग बिहे गर्न पाउँदिनन्। मायालाई थाहा छ म उसलाई मन पराउँछु भनेर, र उनी पनि मलाई माया गर्छिन्। मैले मेरो जीवनमा माया बाहेक अरू कोही पनि कल्पना पनि गरेको छैन।
तैँले अस्ति तिमीहरूका आमा छोरा माग्न आउँदाको कुरा बिर्सिस् कि क्या हो? तेरी आमा त खुब फुर्ती लाउँदै थिए त, मेरी नन्द भन्दा राम्री केटी खोजेर घरकी बुहारी बनाउँछु भनेर। फेरि त बिरालो जस्तो म्याउ गर्दा किन आएको?
आमाले किन त्यस्तो भन्नुभयो र परिस्थिति कस्तो थियो भनेर तपाईँलाई पनि थाहा छ। तर अब आमा पनि खुसी हुनुहुन्छ मायालाई बुहारीको रूपमा स्वीकार्न।
गतिली केटी काहीँ पाइन तेरी आमाले, त्यही भएर स्वीकार्छु भनी होली नि। हुन त छोरो गतिलो भए पो बुहारी पनि भने जस्तो गतिली पाउँथी।
मङ्गली भाउजू, किन यस्तो हेपेर बोल्नुहुन्छ तपाईँ? किन यस्तो व्यवहार गर्नुहुन्छ?
जो जे कुराको लायक छ त्यसलाई त्यही व्यवहार गर्ने हो। हेपेको जस्तो लाग्छ भने गइहाल्न, किन बसिरहेछस् यहाँ? तँलाई मैले यहाँ आइज, म हेप्छु, सहेर बस भनेर बोलाएको हो मैले?
तपाईँ जेसुकै भन्नुहोस्, म आज मायालाई नभेटिकन जान्न। मलाई थाहा छ उनी भित्रै छिन्।
मेरो नन्द एक्लै कोठा भएको ठाउँमा किन जान लाइस् त? तेरो नियत कति घटिया छ भन्ने कुरा बल्ल आज थाहा पाएँ।
मास्टर होइनस् त, तेरो सोच त अनपढ गवारको जस्तो छ त। मास्टरले त आफू पनि कुरा बुझ्छन्, अरूलाई पनि कुरा बुझाउँछन्। तँ त आफै भेडो छस्, अरूलाई बुझाउनु त परको कुरा, आफै कुरा बुझ्दैनस्। एक पटक तँलाई यो आँगनमा पाइला नटेक भनेपछि कुरा बुझ्नु पर्दैन? अनि बिहे हुन लागेको केटीको कोठामा जान्छु, म उसलाई माया गर्छु भन्नु कसरी सकिस्? नत्र गाउँ समाज बोलाएर मेरो नन्दामाथि जबरजस्ती गर्न आयो भनेर कालो मसा दलेर गाउँ निकालो गर्नु नपरोस् नि।
तपाईँ मलाई जेसुकै भन्नुहोस्, तर आज मायासँग कुरा नगरिकन म यहाँबाट जान्न। तपाईँ मलाई अनपढ भन्नुहोस्, गवार भन्नुहोस्, मलाई केही पनि फरक पर्दैन। मान्छे आफू जस्तो छ नि अरूलाई पनि त्यस्तै देख्छ। तपाईँ गलत हुनुहुन्छ, त्यही भएर तपाईँ मलाई गलत नै देख्नुहुन्छ। तपाईँ तल्लो स्तरको सोच राख्नुहुन्छ, मलाई घटिया भन्नुहुन्छ। तपाईँ आफ्नो नन्दलाई खानामा विष हालेर मार्न लागेको कुरा बिर्सिनु भयो। तपाईँभित्र यति धेरै घमण्ड कहाँबाट आयो त्यो त मलाई थाहा छैन, तर तपाईँले मायाको लागि खोज्नु भएको केटा पक्कै पनि राम्रो छैन, त्यो मलाई राम्रोसँग थाहा छ। र जानाजान आफूले माया गरेको मान्छेलाई अन्धकारमा पठाउन सक्दिनँ म।
ए मास्टर, मेरो आँगनमा बसेर मलाई नै पाठ पढाउँछस्? के म तेरो विद्यार्थी हो?
भाउजू बिन्ती, कुरा बुझ्नुहोस्, मायालाई र मलाई एक हुने वातावरण बनाउनुहोस्, यो रिस राग सबै त्यागिदिनुहोस्।
ल भयो, अब म तँलाई एक सेकेन्ड पनि यो आँगनमा हेर्न चाहन्न। तँ यहाँबाट खुरुक्क जा, जा भनेको सुनिनस्? अनि अर्को कुरा, मायाबाट टाढै बस।
मलाई मेरो मायाबाट कसैले पनि टाढा बनाउन सक्दैन। ऊ मेरो जिन्दगी हो, ऊ बिना मेरो जिन्दगी म कल्पना पनि गर्न सक्दिनँ। बुझ्नुभयो मङ्गली भाउजू?
मेरो घरमा आएर ठुलो कुरा गर्छस्?
के गरेको रुद्र सरलाई?
सोध्न यसैलाई किन मैले यसो गरेँ भनेर।
किन सोध्नु? रुद्र सर जस्तो असल मान्छेलाई झापड चाहिँ किन हान्न लागेको त्यो चाहिँ भन्न।
यो मास्टर तिम्री बहिनीलाई माया गर्छ रे, ऊ बिना बाँच्न सक्दैन रे। अहिले उसको कोठामा जान लागेको थियो, मैले रोक्दा नटेरेको यसले। मायाको बिहे हुँदैछ भन्दा पनि जित्ती गरेपछि चड्काउनु परेन?
हो रुद्र सर, मायाको बिहे हुँदैछ, उसैको खुसीमा यो बिहे हुन लागेको हो। उसले सोचेरै निर्णय गरेको हो, त्यसैले यो बिहेमा कुनै बाधा नआओस्। अब यसरी तपाईँले आएर म उसलाई माया गर्छु भन्दा यो गाउँ समाजमा के इज्जत रहन्छ? फेरि बिहे हुन लागेको केटीको प्रेमी रहेछ भनेर बिहे नै भाँडिने अवस्था आयो भने के हुन्छ? त्यसैले अब यो सबै कुरा छोडिदिनुहोस्, हामीलाई बिहेको तयारी गर्न दिनुहोस्।
टुल्के दाई, तपाईँ त कुरा बुझ्नुहोस्, हामी एकअर्कालाई माया गर्छौँ, मायाबाट उसको खुसी नखोज्नुहोस्।
मैले मायासँग सबै कुरा गरिसकेँ, उसले यो विषयमा कुरै नगर्नु भनेकी छ। उसैले बिहेको तयारी गर्नुहोस् भनेर मैले कुरा अगाडि बढाएको, अन्यथा नलिनुहोस्।
तर टुल्के दाई,
बिन्ती छ सर, यो कुरा अब यहीँ टुङ्ग्याउनुहोस्। मलाई लाग्छ यो कुरा अब अघि नबढेकै राम्रो होला। सबै तपाईँ बुझ्ने हुनुहुन्छ, म त के भन्नु।
उसले भनेपछि त लुर्क परेर जाँदो रहेछ। अघि मसँग त मुख मुखै लागिरहेको थियो।
तँसँग मुखमुखै लागेको होइन, तेरो बेहोरासँग लागेको हो। त्यही कुरा सम्झाएर हुने ठाउँमा घमण्ड गरेर बोल्छस्।
तिमी छौ त सम्झाउने, म त बोल्यो कि पोल्यो।
फुपू खै, यो कुरा फुपूले सुन्नुभयो भने के हुन्छ?
खै गाउँमा कसलाई के ल्याइदिएछ अरे पुर्याउनु जानु भएको छ।
अनि माया?
महारानी भित्र आराम गरेर बसिरहनु भयो होला नि।
मलाई माफ गरिदिनुहोस् रुद्र सर, मैले यो चाहेर गरेको होइन, सोचेर सम्झेर नै यो सब गरिरहेको छु।
त सधैँ हिँड्छ भौतारी, दुःख बिसाउने सबको चौतारी, सबको पेट भर्छ आफू नखाइ नखाइ टुल्के दाई, टुल्के दाई, टुल्के दाई, टुल्के